मोमोको भाँडा बिना कसरी मोमो बनाउने भन्ने तपाईँहरू कन्फ्युज भइराख्नु भएको होला होइन। यसरी बनाउने, यसलाई फ्रिजमा हाल्ने।
हाम्रो डिस्क्रिप्सनमा हुन्छ।
हामी तपाईँहरूलाई देखाउँछौँ, सबर गर्नुहोस्। कसैलाई घरेलु बुहारी चाहिएको छ भने कृपया यता हेर्नु होला। यो चाहिँ झन्डै छिर्छ। Hi guys, hello भन्नु, welcome back to my channel. के भन्नु, अचानक हाम्रो यहाँ ग्रुप मिटिङ भयो, हाम्रो यहाँ दुईजनाको एकछिन बसेर।
आज चाहिँ हामी मोमो बनाउन आज क्लासमा पन्जालीले तिमीहरूलाई मोमो बनाउन आउँछ भन्दा आउँछ भन्दा पत्ताको थिएन कि, अनि त्यही भएर कस्तो मोमो खानु मन लाग्यो उसलाई मोमो भनेपछि।
अनि सो मोमो क्रेभिङ्स भयो होइन। अनि ठिक्क आएको अहिले यहाँ किमा भेटायौँ हामीले चिकनको।
सोचेको
अनि किमाको अगाडि उभियौँ आबा र म। अनि के अरे 15 मिनटको डिस्कसन भयो, मोमो बनाउनु कि नबनाउने, सामान छ कि छैन, के के सामान छ, के के बोक्दैन भनेर।
सोचेको सोचेको।
सो हामीले फिक्स गऱ्यौँ।
गाइस यसरी हामीले मोमो छान्यौँ। यही लिएर जाऊँ।
कति छ यसको?
5% फ्याट पनि छ, राम्रो पनि हुन्छ।
2.490। यो हालौँ।
गाइस हामीले बटर पनि किनेको छौँ।
किमा ल्यायौँ हामीले। अब हामी ऊ खोजिरहेछौँ के अरे आँटाको, के अरे
चिकन समोसा खान मन लाग्यो।
समोसा छ न, फ्रेन्च फ्राइज कस्तो राम्रो थियो अघि। हामीले के अरे यो किमा लियौँ हामीले चिकनको। आसाममा भेटेको थिएनौँ, चिकनको थिएन, पोर्क र बिफ मात्रै थियो। फाइनल टेस्कोमा चिकन भेट्यौँ, टिप्पिहाल्यौँ हामीले। घरमा फेरि 2 केजी चिकन पनि राखेको छ क्या।
मिठो भेटिन्छ होला।
अब मासु पकाउने कि मोमो पकाउने, के गर्ने, मासु पकाउने कि मोमो पकाउने आज?
कति ठुलो त्यो डल्लो चाहिँ दुवै पकाउने, भोलि लिएर जानु छ, भोलि हाम्रो काम छ गाइस बिहान।
सो मासु चाहिँ भोलि लिएर जान्छ, मासु र भात चाहिँ, तर बनाइ चाहिँ राख्ने, अनि मोमो चाहिँ आज खानालाई बनाउने। त्यही भएर यहाँ चाहिँ बिफै बिफ छ, अब चाहिँ बिफ खाँदैन मैले।
त्यो पनि कप केक किने।
अब मोमोको प्याक गर्ने खोजौँ चाहिँ होइन। यस्तो फ्रेन्च फ्राइज किनेर बरु यसलाई फ्राई गर्न ओभनमा गर्दाखेरि पनि हुन्छ। त्यो गर्दाखेरि चाहिँ सस्तो पर्छ कि। चिप्सहरू त कति महँगो महँगो, युके आएदेखि मैले चिप्स खान पाएको छैन। के हेरेको?
फ्रान्स एक दिन खानुपर्छ है, हेर त त्यहाँ पिरोवाला फ्रान्स एक दिन।
एक दिन जब पैसा आएगा तब खाएंगे।
यस तैँले भनेको मकै नै मकै रहेछ यार। एक दिन यो पनि खानुपर्छ एक दिन। एक दिन यो पनि
सबै कुरा एक दिनमा गएर रोकिन्छ हाम्रो। फ्रोजन भेजिटेबल्स हामी चाहिँ मोमोको यो खोजेको कहीँ पाएन के।
एक पाउन्डमा पिज्जा छ।
पिज्जा तेरो अस्तिको जस्तो हुन्छ, टमाटर मात्रै भएको होला। मोमोको लागि खोजेको मोमोको ऱ्याप, मोमोको ऱ्याप कहाँ खोज्ने?
अनि दाइले के खाने, के खाने त? पिज्जा देखेँ गाइस, पिज्जाले मलाई देख्थ्यो।
यता होला कि त्यो के अरे रेडिमेड भएको ठाउँमा।
जाऊँ हेर्न। गाइस हामी चाहिँ मोमोको ऱ्यापर खोज्दा खोज्दा एकचोटि त्यो एपमा खोजौँ न, डम्पलिङ्स ऱ्यापर भनेर।
के अरे मोमोको ऱ्यापर पनि भेटेन। सो मैदा छ बेल्ने।
1.06मा यो त छवटा।
के बेगन त्यो मिठो हुँदैन।
ए होइन त
यो चाहिँ हाम्रो टेस्को घर पछाडिको। वा यो त सानो सानो डोनट्स
राम्रो
कति धेरै आउँछ। ब्रोकली लगाऊँ एउटा। बन्दा त्यो अस्तिको वालै छैन नि,
यही ठुलो छ, यो चाहिँ अझ ठुलो छ।
त्यही हाल।
अस्ति मैले त्यो फ्याक्ट्रीमा काम गरेको छु, म यस्तो इक्वल वेट हुन्छ भनेर पत्ता
हुँदैन यो बन्दा होइन।
जति नै
अजिनालाई के भन्छ? वाट भन्छ अजिनालाई, वाट। खासै भेटेला जस्तो छैन त अनि।
होइन ब्ल्याक पेपर यहाँ रहेछ, ब्ल्याक पेपर यो पनि 2.90, यो पनि 2.90 ठुलोवाला पनि
के त्यो लिनु त नि, त्यो घोट्न मिल्छ?
लिने। यो घोट्नु दाइ के यस्तो यो चाहिँ कति रहेछ? अनि 2.2
त्यो कति ग्राम हो र त्यो डब्बाको फरक?
सातको चाहिँ यो चाहिँ 2, यो कम छ कि, तर यो चाहिँ हेर्नु यत्रो ठुलो चाहिँ सस्तो रहेछ क्या एकचोटि।
आयो हात गलो। ग्राउन्ड ब्ल्याक पेपर भनेको यो त टुक्रा भएको हो।
यो त झन् सस्तो रहेछ त। सागचाको ब्ल्याक पेपर, वाइट पेपर
हो त्यो धुलो धुलो भएकै लगाउँ
परिहाल्ने त हो तर त्योभन्दा यिनीहरू किन्दा फाइदा हो।
त। त्यो घोटुन्जेलमा थाहा छ, पेसेन्सै हुँदैन, छर्किने मात्रै हो।
तर धेरै पनि हालिँदैन होइन, यसले ठिक्क जान्छ, त्यसले धेरै हालिन्छ क्या। त्यही हो, 2 पाउन्डै फरक हो, तर त्यसले
यो सकौँ अनि त्यस पछाडि लगाऊँ अर्को पालि। सो हामीले लियौँ, अब हामी जान्छौँ। यो चाहिँ हाम्रो घर जाने बाटो, यहाँदेखि जताबाट गयो नि घर पुग्छौँ। यताबाट जाउँ। अरे रेडी अरे के अरे सामान लियौँ। के हाल्यो
गाइस, अब हामीलाई एक महिनासम्मको लागि केही पनि चाहिँदैन होला,
भन्छौँ होइन, जहिले भन्छौँ अनि फेरि 2 दिन पछाडि फेरि पुग्छौँ अनि फेरि यति सामान किन्छ, अब हामीलाई केही चाहिँदैन भनौँ, अनि फेरि केही न केही चाहिन्छ, अनि एक थोक चाहिन्छ, अनि एक थोक लिन गयो अनि यति लिएर आयो।
ब्रेड र दुध बाहेक।
आज हामी खासमा बटर लिन गएको, मोमो पनि बनाउने भयौँ होइन, तरकारी पनि चाहियो, सबै थोक चाहियो, अनि यत्रो भयो।
तर सबै छ नि त, हामीसँग मासु पनि छ। हिजो भर्खर पनि त कति धेरै किनेको होइन त गाइस। हिजो भर्खर हामीले 4 प्याकेट दाल अनि राजमादेखि लिएर सबै,
यति दाल किनेको छौँ हामीले, कालो दाल, राजमा, सेतो बोडी, अनि अर्को के हरियो मटर किनेर आएको, बटल, सिरानी पनि हिजो किन्यौँ,
अनि वाटर बोतल, अर्को के किनेको थियौँ हामीले?
त्यस्तै त्यस्तै।
ए मासु एकैचोटि दुईजनालाई 2 केजी मासु किनेर राखेको छौँ।
मासु 2 केजी किन्यौँ, अनि अब केही चाहिँदैन भनेको अनि फेरि लिएर आयौँ। तर अब चाहिँ केही चाहिँदैन साँच्चै, अब चाहिँ चामल सकेको छ, ए चिकन विङ्स पनि बाँकी छ, 2 केजी मासु पनि छ, अनि आज मोमोको लागि किमा पनि किन्यो।
होइन गाइस, विङ्स पनि छ फेरि हामीसँग, चामल पनि अब तर त्यो सबै स्टकमा हो।
स्टकमा अब किन्नु पर्दैन भनिन्छ, तर हाम्रो के प्लान भन्दा आज हामी मोमो बनाउने, भोलि हाम्रो काम छ, भोलिको लागि फेरि के अरे भात बसाएर मासु ग्रेभी ए मासु बनाउने टिफिन लानलाई, रातिलाई मोमो बनाउने।
भात बसाइरहेको छु नभए भोलिलाई ल।
ओहो हो, कहाँ हाल्ने त्यत्रो। सो हे भ्लग सुरु भयो हाम्रो अब मोमो बनाउने कार्यक्रम। के हुँदैछ यहाँनिर? गाजर हुँदैछ, उहाँ बन्द भयो, अब प्याज काट्ने, म पिठो मुछ्न लागेँ।
तर प्याज यसो गरेर पनि हुन्छ होला, यसरी गरेर
यहाँनिर हाम्रो किमा यहाँ छ। अब जस्तो जस्तो बन्छ, जे जे सामान छ त्यही अनुसारले। हामीसँग मोमो मसला पनि छैन, ऊ पनि छैन, अजिनामोटो पनि छैन।
खै यसरी नै हुँदो रहेछ।
जस्तो जे जे हुन्छ त्यति गर्ने। ओके, रेडिमेड खोजेको पाएन, अब हामी आफै मुछेर बनाउँछौँ। अलिक मुछ्दै गएपछि त्यो गिलो हुन्छ अनि थप्नुपर्छ, अनि त्यसको गर्दाखेरि
यो सानो त नकाट्नु
ढुक्क भएर पानी हालेको मैले। यो पिठो मुछ्ने काम चाहिँ झ्याउ हो क्या मामा, अब के गर्ने यो?
हो, त्यो हातमा लाग्छ नि, त्यसले चाहिँ मलाई चिरिङ चिरिङ हुन्छ क्या।
यो कारणले रोटी मन पर्दैन, अनि के अरे चिया रङको कारणले चिया मन पर्दैन।
ए धेरै
हो, त्यही भएर अघि भयो। युकेमा इफ कसैले युकेमा भएको हुनुभएको नेपालीहरू कसैले हाम्रो भ्लग हेर्दै हुनुहुन्छ भने कृपया हामीलाई मोमोको अर्डर दिनु होला, हामी मिठो मोमो बनाउँछौँ है।
तर हामीले अहिलेसम्म केही जब पाएको छैन अमेरिका, सबैले त्यो भन्छ, सबैले त्यो भन्छ।
झुट, त्यस्तो झुट बोल्नु हुँदैन, साइड बिजनेस चाहिँ गर्न सक्छौँ।
तर गाइस हाम्रो ओन्ली 20 विक्स हो, ए 20 आवर्स हो, अनि हामीले एकदम दुःख पनि पाइरहेको छौँ।
दुःख पाइरहेछौँ
त्यही भएर प्लिज पोर्ट्समाउथ एरियामा बस्ने दाजुभाइ दिदीबहिनीहरू सबैजना जसलाई मोमोको क्रेभिङ हुन्छ, प्लिज हामीलाई
सबै जो जो हुनुहुन्छ, मोमो खान मन छ भने हामीसँग कन्ट्याक्ट गर्नु होला।
प्लिज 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 हामीले तपाईँहरूकै लागि भनेर स्पेसल बनाइदिन्छौँ।
हस् त, नमस्कार, धन्यवाद।
यस, कति पाउन्डको चाहिँ लास्टमा हामीले डिस्क्रिप्सनमा लेख्छौँ,
कति
हामीलाई सहयोग गर्नुहोला, धन्यवाद।
हस् त, नमस्कार। सो हाम्रो सेक्सी पिठो बनिसक्यो। यो भनेको यो हो क्या, यो भनेको चाहिँ प्रुफ हो कि this is nice, nicely done भनेर। हल्का गिलो भएको छ, केही छैन। सो हाम्रो किमा चाहिँ यस्तो हुन्छ। अचार अहिले चाहिँ हाम्रो यो अचार चाहिँ म यहाँनिर प्याज र प्याज काट्छु यसको लागि, किमाको लागि।
गाइस हजुरले हेर्न सक्नुहुन्छ यहाँ युनाले सेतो र पर्पल कलरको प्याज काटिसकेकी छिन् र यसै गरी अब उहाँले प्याज काट्दै काट्दै ऊ त्यो सानो सेतो प्लेट भर्नुहुन्छ र हामीले त्यो प्याजलाई यहाँ किमामा ल्याएर राख्छौँ। यो हो क्यारेट, यो चाहिँ अचार हो, खासमा मैले अचार हो।
यहाँ चाहिँ मासु काट्दैछ भोलिको
अनि त्यो के अरे कराईमा भएको जतिमा पानी हालिदिएको, त्यो भएर अलिक गिलो देख्नु, तर यस्तो गिलो चाहिँ छैन है। अनि यहाँ उहाँले काट्दै हुनुहुन्छ। अनि यो चाहिँ भोलि हाम्रो टिफिनको लागि हो। भोलि हाम्रो बिहान 5देखि काम छ, अनि त्यही कामको लागि चाहिँ हामीले खाना बनाएर लिएर जान्छौँ। यहाँ कुकरमा खाना पाकिसकेको छ। अब हामीले दुईवटा टिफिन पनि लिएर जान्छौँ। त्यो टिफिन बनाउनको लागि चाहिँ यहाँ मासु पनि पाक्दैछ। तर हाम्रो डिनर चाहिँ आज मोमो है गाइस।
यहाँ यस्तो सेपको कटिङ हुँदैछ होइन, एकदम प्रिसिजनवाला।
आर्टिस्टिक प्याज काट्दैछु।
खासमा ऊ चाहिँ यसो काटकुटमा अलिक जानेकै छिन्, त्यही भएर उसलाई चाहिँ खासमा यसो सेफहरू हुनुपर्ने हो। कहाँबाट फिजियोथेरापिस्ट भएछ कुन। गाइस, हाम्रो मासु पाक्दैछ है, मासु पाक्यो है गाइस।
पक्कियो हो, पक्दै।
बोल्ने मान्छे चाहिँ म हो। अनि यहाँ चाहिँ डो बनिसकेको छ। ल है, चेक गरौँ एकचोटि। पिङ पङ। गाइस, राम्रो डो बनाएको छिन्। अबदेखि जहिले पनि उसले नै डो बनाउने हो, किनभने मलाई डो बनाउन अलिक मलाई ओसिडी छ, सो मुछ्न चाहिँ सक्दिनँ म। तर केही छैन, अरू काम मैले गरौँला नि। अनि अब के गर्नु बाँकी छ त युना हजुरले?
अब किमा मुछ्ने अनि मोमो प्याक गर्ने। तर मोमोको भाँडा चाहिँ छैन हामीसँग। मोमो कसरी बनाउँछौँ चाहिँ थाहा छैन। आमाले रेसिपी हेर्दैछ,
तपाईँहरूले कसैलाई थाहा छ भने चाहिँ यसो भनिदिनु न, मोमोको भाँडा बिना मोमो कसरी बनाउने भनेर प्लिज कमेन्ट गर्नु है।
हामी चाहिँ यहाँसम्म पुगिसक्यौँ, अब अगाडि बढ्न सक्छौँ लास्टमा।
अब हामी जे पनि गर्न सक्छौँ मोमो अब प्रेसर कुकरमा। तर भोलि हाम्रो एक छाक मात्रै तरकारी बन्ने भयो। सँगै मासु पाक्दैछ है गाइस। गाइस, यो चाहिँ हाम्रो अचार हो।
अचार रेडी भयो, मोमो चाहिँ बनाएको छैन। कति थाहा छैन ढङ्ग। अलिकति नुन र अमिलो पुगेन, अनि अलिकति पिरो पनि पुगेन, सबै त पुगेन, तर मिठो चाहिँ मिठो भएको छ।
खै चिज त गाइस, मेन कुरा चाहिँ हामीसँग बनाउन तिल पनि थिएन। ठिकै छ गाइस, तर सबै कुरा भयो कि मोमो मात्रै बनाएको छैनौँ।
मिठो चाहिँ मिठो भएको छ, मिठो चाहिँ सेक्सी भएको छ।
यहाँ हाम्रो किमा गयो।
भयो, प्याज जान्छ,
अब हाम्रो बन्दा गयो यसरी।
बन्दा ठुल्ठुलो भएछ।
अब चाहिँ हाम्रो गाजर गयो यसरी।
हाम्रो पुरै भेजिटेबल मोमो हुँदैछ।
होइन, हेल्दी मोमो हो गाइस।
हामी चाहिँ सबै मसलाहरू हालिसक्यौँ।
फेरि हाम्रो
हामीसँग हुन त सबै मसलाहरू छैन, त्यही पनि खोइ किमै हरायो त, भेज मोमो हुन आँट्यो जस्तो देखियो।
होइन गाइस, हाम्रो किमा मुनि चाहिँ मासु नै मासु छ नि गाइस।
किमा चाहिँ मुनि छ है। मोमोको लागि सबै थोक भइसक्यो, मोमो मात्रै बनाउनु बाँकी छ। मोमो बनाउनु मात्रै बाँकी छ।
सबै कुरा भइसक्यो।
अब यो हाम्रो टिफिन पनि प्याक भइसक्यो, भात र मासु। किमा पनि रेडी भइसक्यो, यो पनि भइसक्यो। अब मोमो बनाउनु मात्रै बाँकी छ।
परेर गाइस।
अलिकति गिलो भएछ, अलिकति, यस्तो धेरै त होइन, अलिकति चाहिँ गिलो भएछ।
गाइस, यस्तो गऱ्यो भने आफै तल झरेर ठुलो रोटी बन्छ है। अलिकति गिलो भएछ मोमो। कहिले यो काम गरिदिन्थेँ, तर मलाई त आज यो बेल्न रमाइलो लाग्छ। साह्रै मेहनती छौँ गाइस हामी। भोलि बिहान 4:30 बजे उठेर ड्युटी जानु छ, त्यो पनि मोमो पकाउँदैछौँ। कति बज्यो?
ओके छ्या, है आजैको दिन जुरेको हामीलाई, पर्सि बनाउँदा पनि त हुन्थ्यो नि।
यस्तो खान मन थियो है, अब के गर्नु, विदेश आइहाल्यो। अलि दुखीवाला कुरा गर्नु।
अँ दुःख पाइयो।
साह्रै नै लपक्कै छ।
ओके गिलो भयो क्या।
पिठो थपौँ है अलिकति, अबको लटमा लुक।
त्यसमा मुछ्न, अँ पिठो थपेर बरु मुछ्न मुछ्छ, म यति गर्दै गर्छु।
यो त साह्रै नै भयो, बस।
मलाई हो त्यस्तो बनाउनै आउँदैन।
मलाई चाहिँ त्यो जस्तो आउँदैन गाइस। एकदमै गिलो बनाउनु भएको रहेछ उहाँले। अनि म फेरि अब साह्रै नै गाह्रो भएर फेरि बुझ्नु आउँदैछु। आमा हेर त
टाँसियो क्या त्यो पछि गएर,
गाइस, अलिअलि पनि होइन कि गिलो फेरि
त्यो छोपेको त्यसले गर्दा त झन् गिलो भयो क्या।
भाँडाले गर्दा अहिले भाँडालाई पनि दोष दिन्छु, हावै गएन भाँडाबाट। अनि
त्यो मैदा जस्तो आँटा आँटा जस्तो हो, पहेँलो छ, पहेँलो छ क्या।
के को आँटा यस्तो हुनु, माटो होइन चिकन जस्तो
होइन मैदा त मैदा, पहेँलो मैदा क्या, सेतै छैन। सेतो हुन्छ होइन मैदा?
यस्तै हुन्छ है।
टाँसियो।
बन्द गर्नु।
तुझ पे ही आके रुकूं, तुम मिले। ध्यान दिएर हेर्नु है गाइस, फेरि कस्तो म त आउँदै आएन भनेर नभन्नु। अनि कसैलाई बुहारी चाहिएको छ भने,
बन्द गर्ने क्राइटेरिया
कसैलाई घरेलु बुहारी चाहिएको छ भने कृपया यता हेर्नु होला, कृपया यता कन्ट्याक्ट गर्नु होला। बाहुन केटी के अरे फिजियोथेरापी पढेको, मास्टर्स गर्दै गरेको, युकेमा स्टुडेन्ट भिजामा छ।
अनि के अरे, एकदमै मासु पकाउन रहर लाग्छ।
मासु।
मासु पकाउनु रहर लाग्छ, काम गर्न एकदमै फरवर्ड हो होइन, अनि बोल्न पनि एकदमै फरवर्ड हो।
होइन गाइस।
यस्तो केटीको चाहिँ खोजीमा हुनुहुन्छ भने कृपया मेरो युट्युबमा कमेन्ट गर्नु, म कसैलाई भन्दिनँ।
कमेन्ट गरेर सबलाई थाहा हुँदैन।
कसैलाई भन्दिनँ, म हतार हतार यता कन्ट्याक्ट डिटेल्स तपाईँलाई मेसेजमै दिन्छु है त।
तर त त्यो स्वयम्वर नै रचाइदियो मेरो। अब राखी ए राखीको स्वयम्वर भएन पहिला।
केटा चाहिँ कस्तो चाहिएको भन्दाखेरि बाहुन।
सुरुमा बाहुन।
केटा हुनु पर्यो।
सास फेर्न पर्यो।
सास फेर्नु पर्यो, जिउँदो हुनु पर्यो होइन। अनि अलिअलि माया गर्ने, माया देखाउनु जान्ने भयो हुन्छ। धेरै बोल्ने गफाडी पनि हुनु भएन, धेरै सोचो गवाच पनि हुनु भएन, ठिक्कको हुनु पर्यो। अनि अलिक ह्यान्डसम हुनु पर्यो, पैसा राम्रै कमाउने, युकेमा बसेको या त युके आउन चाहने। योदेखि बाहेक चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट फर्स्ट रुल हो होइन। केटा हुनुभन्दा पनि सुरुमा इम्पोर्टेन्ट कुरा युके आउन चाहने या त युके आउने, युकेमा भएको प्रोसेसमा भए नि हुन्छ होइन।
अब चाहिँ मेरो त्यही होला जस्तो छ युनाले गर्दा।
यस्तो केटा चाहियो, ह्यान्डसम जेन्टलम्यान, फ्यामिली राम्रो हुनु पर्यो, सिङ्गल चाइल्ड भयो झन् राम्रो।
वाउ, आफ्नो आफ्नो भन् सबै। त्यस्तो उसलाई चाहिएको है गाइस।
सिङ्गल चाइल्ड होइन होइन, मेरो त त्यस्तो केही छैन। मेरो क्राइटेरिया soft spoken, not very rude, not गफाडी, चुरोट जाँड रक्सी चुरोट नखाने।
उहाँ त प्याक भइसक्नुभयो। रक्सी चुरोट खानु भएन गाइस,
कहिलेकाहीँ यस्तो ओकेजन जस्तो तिहारमा त खानु पऱ्यो नि त। अलिक रिसाउँदा फकाउन जान्ने,
किनभने गाइस म रिसाएको रिसाइ गर्छु।
फकाइरहने खालको मान्छे हुनु पऱ्यो। आफू चाहिँ नरिसाउने फेरि
वाह, यस्तो केटा त मलाई भगवान्ले मात्र बनाएर पठाइदियो मात्रै। ल बाबा, तिमीले भने जस्तै केटा।
होइन। पढाइमा राम्रो हुनु पर्यो। अरू त त्यस्तै हो।
तक्लु हुनु भएन, तक्लु हुनु भएन।
धेरै त्यो त आउने बिचरा, त्यस्तो भन्नु हुँदैन, कपाल रोप्न पाइन्छ गाइस।
घाँस रोप्नलाई।
त्यो खासै त्यस्तो क्राइटेरिया होइन।
गाइस, उसले चाहिँ मेरो क्राइटेरिया भन्दै आफ्नै क्राइटेरिया सबै बताउँदैछिन् गाइस।
होइन, मेरो त्यस्तो केही क्राइटेरिया छैन। 3 वर्ष पछाडि सोचौँ न।
गाइस, मेरो त्यही हो, 3 वर्षसम्म त कसो नभेटाउँला र गर्नु मन चाहिँ।
सो यस्तो कोही केटा हुनुहुन्छ भने please feel free to contact होइन, यस्तो लाज नमाने हुन्छ।
बेइज्जती गरिस् यार त। तर त त्यो युट्युबमा नामै सर्चिङमा बोय भने।
म लमी बनाऊँ क्या म त। अनि के गर्ने अरे एकचोटि भन्नु, एक्सप्लेन।
अब यसो यो भाँडा धुने पहिला, अनि यसो राख्ने,
अनि दुलु दुलु पानी,
यस्तो गर्ने, अनि यहाँ यसो अड्काउने सबै दुलु पानी, यहाँ माथि मोमो हाल्ने, अनि माथि छोपिदिने है गाइस।
अनि दुलु दुलु पानी। ओहो, जहाँ इच्छा त्यहाँ उपाय, नेपालीले गर्छ, नेपालीले गर्छ।
आकाङ्क्षा, जहाँ इच्छा त्यहाँ आकाङ्क्षा। गोर्खाली आया
अनि पानी हालेको थिएँ,
अनि भाँडा डढ्दैन, टुथपिक छ कि भनेर सोध्नु अब त गाइस दुलो पऱ्यो भने त मोमो नै भयो नि त।
केही होला नि त्यस्तो टुथपिक खालको।
सबै त दुलो चाहिने हो क्या, के गर्नु
आधीमा चाहिँ फेरि म
यो के ठुलो भयो क्या, टुथपिकै चाहिन्छ क्या।
पर पर गर्नु अनि हुन्छ त, धेरै नचिकन नगर।
अनि होइन कि, अनि स्टिम हुनलाई त अनि यो चाहिँ प्वाल त धेरै चाहियो नि त, यो जान्छ क्या।
टुथपिक त कहाँ खोज्नु अनि अब
ए
हाम्रो अर्को तरिकाले हुँदैछ नि, तेल हालेको
म चाहिँ नयाँ नयाँ ट्राई गर्दैछु युट्युबमा एक उही
हो। त्यो गिलोवाला हो क्या सुरुको, कस्तो गिलो थियो नि त, उमै डल्लै परेछ।
त्यो त स्टिमरमै त्यहीमै हाल्नुपर्छ।
त्यसमा तेलमा हाल्ने, अनि के भने पानी हाल्ने होइन। के हाल्ने एकछिनमा पनि पाक्दैछ, तर फेरि ऊ होला हल्दी हल्दी। न्यू टेक्निक टक्क पाक्दैछ। सो हाम्रो सेकेन्ड लट पसिसकेको छ भाँडामा।
त्यो युट्युबको भिडियोमा सुन्न, यस्तैमा सुन्न, युट्युबको भिडियोमा चाहिँ हाफवाला गर्छन् कि
यो त झोल मोमो जस्तै भयो, त खै पेलात्तै भयो, फ्रोजन नभएर हो कि कराईमा चाहिँ उयो पानी उमाल्ने चाहिँ ब्याड आइडिया।
गाइस। यो कराईमा
यो धरापमा छ यो पनि, त्यो पनि सबै हाम्रो हल्का उम्ले जस्तो भयो।
त्यो चाहिँ हुन्छ राम्रो। यो चाहिँ
यो चाहिँ झन्डै छिरिसकेको थियो।
युना दिदीले सफा गर्दै हुनुहुन्छ है।
हामी चाहिँ खान लाग्यौँ। अचार
मेरो दिमागले हो गाइस, तर एउटा चाहिँ ढेँडो बनाऊ।
खाने खाने मुखलाई जुङ्गाले छेक्दैन।
अब हामी फेरि अवश्य फेरि पनि बनाउनेछौँ अर्को महिनातिर।
तर यस्तो मोमो त कसरी बेच्नु? मोमोको भाँडा चाहिँ चाहियो क्या।
उयो मोमो पकाएको बेच्ने होइन कि न, स्टिम त्यो प्याक गर्ने मात्रै हो कि पकाएर बेच्ने हो र? पकाएर बेच्यो भने त रेस्टुरेन्टमै खोले जस्तो भइहाल्छ। स्टिम गरेको मात्रै बेच्ने हो क्या। स्टिम त्यो प्याकेट हुन्छ नि तैँले भने जस्तै, त्यसो मात्रै बेच्छ। बनाउने अनि फ्रिजमा हाल्ने अनि बेच्ने वाला मात्रै हो क्या।
बेच्ने। भयो खै आउनु।
अनि मैले प्लेटिङ बिग्रियो यहाँ। अब हालिदिन्छु गाइस।